यो 8000को। मान्छे कहाँ से आयो?
चेन्नई।
चेन्नई से? ठीक है, ठीक है, ठीक है, बाई बाई बाई। मलाई चाहिँ यो नाउ खेल्न मन लाग्थ्यो, कस्तो आउँदो रहेछ त हेरौँ है। ल हामी हिँडेको अब देश छोडेर। ल कति हुन्थ्यो अहिलेसम्म पैसा? न भैया 900 रुपियाँ खतम हो गया हम लोग का। म त यो नानीसँग बोल्दा कहिले अगाउन्न क्या, कति जानिछिन् बोल्न फेरि, तर स्कुल जान पाइँदैन बिचरा, के गर्नु। हेर हेर कसले लिएर जाने हो, राम्रोसँग विचार गरेर ब्यागमा साल धेरै राखेर लिएर जा। रौला रौला। ल हामी घुम्न आएको अरे, घुम्न कसको घर आएको छ पाहुना? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ भर्खर दुध पुऱ्याएर आएको थिएँ। अनि मैले यहाँ आएर के देखेँ भन्दाखेरि कुहिरो धेरै दिनमा यस्तो राम्रो कुहिरो देखियो। लान त पहिला पहिला लगाइरहेको थियो, तर अहिले धेरै भयो, एक महिना दुई महिनामा पछि बल्ल देखिरहेछ कुहिरो, यस्तो मजाको। हाम्रो फेरि यहाँ रूपाहरू घुम्न जान भन्ने हुन्न, रूपाहरू घुम्न जाने भन्ने भने टायर जाम भइहाल्छ, कुनै किन अचम्मै पर्छु म।
अस्ति नै उहाँ बायोलोजिकल पार्क जाने भनेर
तल सेकेन्ड
सेकेन्ड फेरि यहाँ के अरे कर्नल
कन्ट्राक्ट कर्नल कन्ट्राक्ट अरे।
कर्नल पार्क दादा।
अहिले थर्ड फेरि आज जाने भनेको आज नि टायर जाम भयो।
अब आज जानु नि।
के हुन्छ हुन्छ टायर, म छक परिसक्यो गाडीको टायरले दुःख दियो।
अरू बेला हुनु नि।
अरू बेला खुइ खुइ हिँड्छ, रूपा हिँड्ने भने चाहिँ टायर जाम हुन्छ। बनाएर एकछिन हेर्न पऱ्यो के भएर रहेछ भनेर। म चाहिँ बिहानैबाट तयारी गर्दै घुम्न जाने भनेर, तर यहाँ गाडीको टायर खराब भएर बनाउन लिएर आएको, यहाँ त जेक पनि भाँचियो, सबै कुरो भाँचियो। यता 1000 रुपियाँ झट्का लाग्यो, यता गाडीको 1000 रुपियाँ झट्का लाग्यो बिहान बिहान। आज बिहान बिहानै के भयो, अहिले चाहिँ हिँडेको। रूपाहरू उता लट्री गर्छन् मामा माइततिर, त्यतै बेला लिएर जाने रूपालाई नि। रूपा अनि साली म बिट्टु चारजना भएर जाने। पहिला निक्लिहालेको अहिले 1 बजीसम्म घुम्न जाने भने टाढा त होइन भए पनि यसो घुमेर जाने त 1-1.5 घन्टा लाग्छ। सर्कट जाने भनेर तयारी गर्दैछु, हेरौँ कस्तो हुन्छ, सर्कट जाने कि यता घुमेर जाने कि। ल जिन्दगीमा के आर्टिस्ट भन्दाखेरि घुमिएको थियो भन्ने कुरो भयो हाम्रो चाहिँ। बिट्टु त दामी भएछ त, ओ हो कपाल काटेर
अनि राम्रो देखियो नि कपाल काटेर, हिरो देखियो नि, पछाडि गएर नि हेर्नु कस्तो राम्रो देखियो।
बल्ल राम्रो देखियो मान्छे, हिरो हिरो हिरो, आहो बल्ल हिरो भएछ।
तर अझ यो खुर्किने हो नि, यो खुर्किने हो नि, होइन?
भएछ त ठिकै छ त, दाम त्यो सिसी जस्तै।
राम्रो देखियो। सिसी नाचु नाचु भयो, मैला छ हातमा।
ल मन्जुसँग नि आज धेरै सालमा भेट भयो, एक सालै भयो किन भेटेको। ल बस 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 बस।
ए हजुर
ल अब निक्ल्यौँ यहाँबाट, 1 बजिसक्यो, 2 बजी त पक्कै पुगिन्छ होला, 1:30 भयो नि, 2 बजी पुगिन्छ।
1:30 बज्यो।
ए यस्तै हो, दिन दिउँसोमा एकैछिन घुम्न पाए त भयो त। छैन चुइकम काँडा किन्ने ल जाउँ।
दिनभरि घुम्न पनि टाउको दुख्छ, टाउको दुख्छ।
धेरै घुम्ने नि होइन, ठिक्कै एकैछिन घुम्ने। जङ्गल जङ्गल झरेर यहाँ उम्लोडो भन्ने ठाउँमा त आइयो। लगभग बडापानीको खोला थिम आइपुग्यो।
त्यहाँ पनि मान्छे
अब यहाँबाट खोलै खोला फेरि माथि चढ्नुपर्छ। आटा मिल हुँदाखेरि आटा मिल हुँदै हुँदै बडापानी निक्लिन्छ। कहाँ अरे घुम्न जाने अझसम्म फिक्स भएन हाम्रो घुम्न जाने कहाँ भनेर। कहाँ रूपा घुम्न जाने?
कुन त के नाम हो?
हिलो खतरनाक छ हिलो, मलाई थाहा भयो यता हिलो छ भन्ने। ल जङ्गलको बाटो आएको प्यासेन्जर पनि पाएँ मैले दुईजना। ल समात के भयो र ला जवान केटाले काम गरेर खान नि त, समाते यस्तरी समात्नुपर्छ यसलाई, झर्दैन नि। हामी यहाँ नाउ खेल्ने ठाउँ खोज्दै आएको, तर नाउ खेल्ने ठाउँ भेटिएन, कता आएको नि यहाँ तल नि होइन जाने ठाउँ। म त उता तलबाट होइन कि भन्ने सोचेको थिएँ, तर होइन त्यहाँबाट नि। ल उल्टो बाटो आइएछ, फेरि फर्केर जानुपर्ने भयो। पार्क त यहाँ पनि छ, तर बन्द भएछ यतिखेर। अब अगाडि जाउँ अझै। यहाँ छ यो हामी आएको,
आएको त हामी यो आएन म त
यहाँ नि आएको हामी, यो पार्क पनि आएको।
आएको हो। रहेछ यो अगाडि।
अझै अगाडि जाऊँ न, जाऊँ न, कता कता के के छ हेर्दै जाऊँ न। ल खेल्ने ठाउँ त भेटियो, तर यहाँ टिकट लिनुपर्ने चाहिँ टिकट काउन्टर यहाँ छ, टिकट लिएर जानु पऱ्यो अगाडि।
4:30मा क्लोज हुँदो रहेछ त।
हो एकैछिन एकछिन भयो भने खेलौँ न। भ्याउ ल टिकट लियौँ हामीले 150 रुपियाँको। अस्ति नै एकचोटि आएको ठाउँमा त आयो नाउ खेल्ने भन्दै, तर नाउ खेल्न पाइन्छ पाइँदैन। बिट्टु त मजाले सुतो, उठाउनु रूपा उठाउँ, ढिलो हुन्छ अहिले। नाउ खेल्न कति लिन्छ के लिन्छ, 150 रुपियाँ 30 कि अझै लिन्छ होला। गाडी आज टर्नै छ, छुट्टी भएर होला, मेघालयमा छुट्टी छ नि त, छुट्टीको दिन आज मेघालयमा टर्नै छन्। तर जिप भनेको हाम्रो मात्रै हो यहीँ, अर्को सबैको राम्रो राम्रो गाडी छन्, दामी दामी गाडी छन्। जिप भनेको हाम्रो मात्रै हो। घुम्न लिएर आएको मान्छेहरू यस्तो यस्तो थियो।
खालि सुच्चा।
अब भन मन्जु, कहाँ जाने अरे? कहाँ खेल्ने हो नाउ?
यता अगाडि मलाई त घाँस काट्न मन लाग्यो।
लिएर हिँड। अँ घाँस त मजाको रहेछ त्यो।
कस्तो मजाको घाँस रहेछ।
यहीँबाट दाउ साउ लिएर आयो, घाँस पनि लिएर जानुहुन्थ्यो एकचोटि नि।
त्यही त।
के गाडी हो यस्तो? गाडी नै हो, चक्कै पनि छ राम्रो राम्रो। हेर त, एउटा दिन यहाँ जिपमा लगाउनु हुन्थ्यो नि, जिपकै टायर रहेछ।
लिएर जाऊँ बोकेर।
कस्तो मजाको नि,
के गाडी हो अगाडि नि यस्तो?
अगाडि पनि छ फेरि। ल बस त, के बस र?
राम्रो के हो?
एकदम
मलाई
राम्रो देखि के बस र? अनि
खै यस्तो गर्छु।
हेर त निन्द्रैमा छ। के खेल्ने अरे? हावाजहाज होइन, सिप हो, सिप, बोट बोट बोट। त्यो हावाजहाज होइन, यहाँ आएर म देखाउँछु नि तँलाई। हामी पहिला एकचोटि आएको कि यहाँ, तर यहाँ यो बोट खेल्ने ठाउँ थिएन यहाँ।
तर त यो थिएन त्यतिखेर, किनकि बर्खामा भएर होला।
अँ खालि मा यसो फोटो खिच्ने घुमेर चाहिँ गएको हामी एकचोटि, अन्त आएको यहाँ। अहिले चाहिँ बोट खेल्ने ठाउँ उहाँले देखेको नि त अस्ति हामीले, अनि जाऊँ भन्ने प्लान थियो। अनि मरेर जाने चोला भनेर एक दिन त आउने भन्ने प्लान थियो, आज त आइयो। मान्छेहरू अटो लिएर आएछन्, आसाम आसामबाट आएछन्। हामी मेघालयमा हामी घुमेको छैन। कहाँबाट जाने ठाउँ?
उता र हो।
बोटको ऊ कहाँ काट्ने हो टिकट?
कुन त के लेखेको थियो के
होइन होइन, वाटर स्पोर्ट कम्प्लेक्स।
स्पेलिङ गर न बल्ल।
त्यो यस्तो अन्दाजले भनिदिएको नि, म पनि त्यत्रो कहाँ पढेको मान्छे हो र, खालि यस्तो अन्दाजले। त अब धेरैजना आइ पनि सकेको छैन, नआएकोलाई चाहिँ बडापानी आएर, बडापानी आएर यसो भित्र घुसेपछि चाहिँ यो ठाउँ छ। यहाँ त म पोहोर पनि आएको एकचोटि, तर अहिले नै आइपुगेँ। यहाँ चाहिँ दामी छ है, जो यहाँ चाहिँ घुम्ने ठाउँ चाहिँ यो मजाको छ, क्या छ घुम्ने ठाउँ त, हेरेर पनि आनन्द लाग्छ। बोट पनि हेरी हेरी छन् होला यहाँ, दाम सस्तोको, तर हामी सबभन्दा सस्तोमा खेल्ने हो, पैसै छैन, खटारा चुनी नभए हुन्छ।
यहाँ खेलाउनु न पहिला
हो यहाँ छ काउन्टर, यो बोटिङ काउन्टर।
यहाँ
टिकट कति छ सोधेर हेरौँ न। यो त 2500को रहेछ एउटा बोट, यही बोट यो 8000को।
यो होइन 8000।
आमामामा, 15 मिनट,
5 मिनट, 5 मिनट्स, यो मिनट होइन र मिनट्स।
5 मिनट, अँ होइन है, मिनिमम 15, ए 15जनालाई यसमा कतिजना? 10 पर्सेन्ट, 10जनालाई। सिस्टम चाहिँ अर्कै निक्ल्यो। अब 10जना नभई बोट नजाने, एकजनाको 250 गरेर पऱ्यो, 10जना एउटा बोट लिएर गएर 2जना लिएर गयो नि भयो, 10जना लिएर गयो नि भयो, 10जनाभन्दा माथि पाइएन। 250 गरेर एकजनालाई 10जना पुग्यो भने। अब यहाँ हाम्रो साथीहरू छन् 4-5जना, अब हेरौँ न को को जान्छन् के गर्छन्। 15 मिनट पाइयो, एकजनाको 300 रुपियाँ गरेर हामी 8जना भयो, 300 रुपियाँ गरेर काट्यो एकजना। यो साथीहरू सबैजना भेला भएर 8जना भयो हामी। दिदीलाई बोलाउँछु कता खै, जाऊँ अब अगाडि। यहीँ यो सिप खेल्ने ठाउँ।
यसमा बस्न पाइन्न होला।
दिदी के गर्छिन्?
उयो यसमा उयो बाइक
कुनमा? यसमा? ए पाइन्छ, यसमा नि अलग्गै छ यसको फेस। यसको कति छ कुन यो बाइक जस्ताको? अहिले पहिला गएर आउँ न, पहिला पैसा कति लाग्छ हेरौँ ल। ए मान्छे त टनाटन हुँदो रहेछ नि सिप खेल्ने त, टनाटन हुँदो रहेछ मान्छे त।
यहाँ त टिकट नलिए पनि थाहा हुँदैन होला।
किन नआउने हो? टिकट हेरेर पर चढाउँछ।
अह चढाउन्न
8जनाको ग्रुप ग्रुप हो।
हो र।
अँ मलाई चाहिँ यो नाउ खेल्न मन लाग्थ्यो, तर यसको कति हो कुनि, कुरेर बस्छ नाउ खेल्नलाई। अँ भिडियो आयो आयो, मलाई थाहा छ। नाउ तेज आयो, स्पिड आउँदो रहेछ त। आम्मामा यसको स्पिड त डह्रो हुँदो रहेछ। धेरै मान्छे मोटा भएर बडापानीको ड्याम हल्लिएर म त यता आएँ। सकेन बस्न। नाउ आयो भने यहाँ पानी छल्किने रहेछ। हामी त कुर्दा कुर्दा थाक्यो त नि।
त्यही त।
कहाँ कहाँबाट आएको होला नाउ खेल्न? माझी कहाँ से आयो? माझी, अँ माझी कहाँ से आयो?
चेन्नई।
चेन्नई से?
चेन्नई से
हाँ, हम तो इधर ही का है। हाँ मेघालय, हाँ चेन्नई से यहाँ आया शिलोंग घूमने के लिए।
इधर ही है।
हाँ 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 ठीक है ठीक है।
उसी देखा मैं दार्जिलिंग।
हाँ, दार्जिलिंग जाके आसाम जाके आए हो, ठीक है ठीक।
कल के जाता है। आज नहीं, कल के जाते हैं।
हाँ कल।
बाय।
हाँ ठीक है ठीक है, हाँ ठीक है ठीक है ठीक है, बाय बाय बाय।
इसका नाम क्या?
बिट्टू।
बिट्टू।
हाँ
बिट्टू गुट्टू पुट्टू बिट्टू पुट्टू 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 पुट्टू।
कपडा तल तान्नु त्यस्तो न।
नगर बाबु, नगर बाबु।
बिट्टू।
आम्मामा पानी छल्केको मान्छे धेरै आएर दुइटा आएको नि त एकैचोटि, त्यही भएर हाम्रो बोट आइपुग्यो। अब हामी पालो कस्तो हुँदो रहेछ। पहिलोचोटि म यहाँ बडापानीमा बोटमा चढेको। बडापानी के सबैभन्दा पहिलो सानो सानो बोटमा चढ्थेँ, ठुलो बोटमा चढेकै छैन, पहिलोचोटि चढ्दैछु। कस्तो हुँदो रहेछ आज। चलो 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 चलो। यो हाम्रो पार्टी नि सबै। हामी त 8जना मात्रै छौँ, धेरै छैनौँ।
ल रोक रोक मन्जु रोक, बिटुलाई लैजाऊ त पहिला रूपा, चल चल।
आऊ बिट्टु।
ल मन्जु ल
कोही
जाऊ
हावा
ल, कस्तो आउँदो रहेछ त हेरौँ है।
मान्छे डराइस।
ल अब चाहिँ ल बल्ल हिँड्यो हाम्रो गाडी। ब्यालेन्स मिलाउनु परेको न।
कस्तो हावा आउँदो रहेछ।
ल स्पिड पकड हाम्रो बोटले।
ल फोटो खिच्नु अब भयो।
ल हामी हिँडेको अब देश छोडेर।
ल कस्तो हावा आउँदो रहेछ कस्तो। हेर्नु त पानी कति राम्रो।
आमामामा नौब्या है, दामी दामी।
किन हुन्छ
ओहो पानी त खतरा फाल्दो रहेछ। 100 रुपियाँ धेरै भएन?
भएन, ठिकै हो, ठिकै हो।
ओहो कस्तो लाग्यो बिट्टु?
मजा लाग्यो, मजा लाग्यो।
रमाइलो छ, रमाइलो छ बिट्टुलाई।
तिम्रो पहिला हामी आयो।
आयो आयो आयो। ल 300 रुपियाँ खर लप्पै बनायो, खत्तम बनायो हाम्रो 300 रुपियाँ। 300 रुपियाँ 900 रुपियाँ राखे भए ब्याङ्कमा एफडी राख्दै भए कति हुन्थ्यो अहिलेसम्म पैसा?
हेर्नु त यो
न भैया 900 रुपियाँ खत्तम हो गया हम लोग का। बर्बाद बनायो हाम्रो 900 रुपियाँ। हेर त यति घुमाएर लिएर आएर। चलो अब
एकैछिनै बस्न पाइन्, फेरि खेली एकदा भाइ।
तेरिका होइन, राम्रो आरामले आरामले। कहाँ से आयो? हाँ कलकत्ता से आयो।
डर लाग्छ।
आप लोग भी कलकत्ता से?
भुवनेश्वर।
उड़ीसा से। अरे चलो पैसा खत्म हो गया 300 रुपया। आप लोग भी खत्म कीजिए 300-300 रुपया सबका। धन नै पग्ली क्या को। त्यस्तो नगर, नठोक भुइँमा, भुइँमा नठोक। कुनि त
भनेको थियो है, रूपा त लास्टै डराउँछ, तिमीले के भन्छ के
डरपोक केही खेल्ने होइन?
डर लाग्छ।
ए कति साह्रो डर लाग्यो होला त। नाउमा बस्नु डर लागेन कि?
केटालाई हेर्नु न,
उहाँहरू कस्तो मजाले सुतेछ मान्छे। वाउ जिन्दगी त यो पो नि, बिन्दास सुतेछ बिन्दास।
बिन्दास पारा।
ल होइन जाउँ अब। ल मन्जु सक्छौ ल यहाँ वहाँसम्म आउन?
कसरी आउने हो यहाँनिर?
त्यो समात्दै अँ।
अनि म लड्छु।
ल यता समात, यता यता समात, अर्कोमा अर्कोमा समात, अँ फेरि अर्कोमा, अर्को अर्को अर्कोमा समात छिटो। ल ल आऊ छिटो आऊ।
सक्दैन।
अनि सकिँदैन चाहिँ के नि?
ल गर्नु त, म त त्यत्रो आएँ, तपाईँ अब
सक्दिनँ म त।
सक्नुभयो। अनि सक्नुभयो।
अनि हेर्दा मात्रै सजिलो, कति गाह्रो रहेछ।
मेरो हात
भयो ल जाऊँ घुम्दै घुम्दै कता हुन्छ अब, जाऊँ जाऊँ।
भयो यति नै र। हजुर छैन त यहाँ।
त्यो छ नि अझै घुम्ने ठाउँ होइन, लिएर जान्छु नि म।
ल यसले मलाई मुर्कान्छ।
कति किन यस्तो झगडा तिमीहरूको? छेत्ती घुम्न आएका न इज्जतदार मान्छेहरू के भेटे?
के भेटायो? कसको चोरो यसले? कसको के चोरो?
त्यस्तो नभन न,
हाल्देऊ।
छोड्दै बाबु फाल्दै त्यो अर्को। तर यहाँ चाहिँ के छ भन्दाखेरि शीतल शीतल छ कि, यस्तो घुम्न आउँदाखेरि मजा छ, शीतल आनन्द छ। गर्मीबाट आएकोलाई हाम्रो उता हामी बसेको ठाउँबाट त झन् यहाँ गर्मी होला, कम्ती छैन बरु त, हामी बस्दाखेरि शीतल होला बरु त। तर यहाँ गर्मीबाट आसामबाट आएको मान्छेलाई त मजा हुन्छ घुम्नलाई। आसामबाट बाहिर बाहिर आउने मान्छेलाई मस्त छ घुम्न। मान्छे बाहिर बाहिरबाट आएर छन्, कोही चाइनाबाट, कोही चाइना होइन चेन्नईबाट हो, चाइना। यहाँ भिड छ यस्तोमा काम।
यस्तो भिड, योभन्दा भिडभरि घाँस काटेर आउने तपाईँ अहिले यस्तो भिडलाई डराउनुहुन्छ?
अहिले त राम्रो लुगा लगाइएछ नि बेहोर्का।
यहाँ त घुम्न आएको नि त, गम्बुट लगाएर आएको कुरो अर्कै हुन्थ्यो।
जे भए पनि जाने हाम्रो जङ्गलमा बसेको।
त्यस्तो फुटानी खालको साली रहेछन्।
जङ्गलीहरू गयो, जङ्गलीहरू गयो।
मैले बिट्टु चढ्छ हेर। यहाँ पनि मान्छे फोटो खिच्न आउँदो रहेछन्। एउटा दुइटा फोटो खिचेँ हामीले पनि यहाँ आएर। यहाँ चाहिँ पानीको यस्तो देखिन्छ पानी, ऊ त के उडाएर छोड्दै रहेछन्, कुनै गिरान पनि छ खोलाभित्र, ड्यामभित्र। चढ त, अघि त झऱ्यो थियो खुरखुरो। ल चढ चढ, बल्ल ठिक पऱ्यो, बल्ल बल्ल मजा भयो। अँ घुमेर आयो, अब गाडीमा आइपुग्यो। अब त निक्लिने यहाँबाट। यहाँबाट कहाँ जाने अरे अब? निरुपाक, नेरुपाक होला नि। नेरुपाक छैन, बन्द छ त्यतिखेर। फेरि एकपालि भने किन जिद्दी गर्ने होला नि भर्खरै केटीहरूले, यत्रो बुढो मान्छेलाई थाहा नभए तिमीलाई थाहा हुन्छ?
घर जाने अब।
ल ल घर जाने अब, कहाँ पाक्साको?
त्यही त।
म तल जान सक्छ एक जग्गा काम छ त्यहाँ। ट्याक्क निक्लिन थालेको 20 लाखको गाडी ल्याएर त्यसरी। 2 लाख गाडी 20 लाखको अगाडि निक्लिन भएन, कुर्न पऱ्यो एकछिन। घुम्न आएको त दुइटा मिलेछ नि त अब त। न त कुकुर र बिल्ला जस्तो गर्थ्यो त घरमा त, घुम्न आयो भने बल्ल मिल्दो रहेछ, अचुलो खालको मान्छे।
अब मोमो खाने भनेर नि त पैसा निकाल्ने।
ओ पैसा निकाल्ने मान्छे हो, त्यही भएर हो। ल हामी यहाँ बडापानी आइपुग्यो, यहाँ गोसको र होसको दोकानमा आइपुग्यो मिठाई खाएर जाने भनेर। हामी किन यता बडापानीतिर धेरै आइन्छ होला थाहा छ? यहाँ चाहिँ हामी अब नजिक पर्छ नि त यता आउँदाखेरि, त्यही भएर 10 मिनटमा आइन्छ घरबाट, 10-15 मिनटमा यहाँ आइपुगिन्छ, त्यही भएर यता आइन्छ। पहिला पहिला आइन्थेन। के गरेको?
कुखुराहरूमा यो भाले भयो के होला?
ल यिनीहरू मिठाई देखेर यहाँ मुखबाट पानी आइसक्यो। के के खाने अरे?
स्क्वायर भएको मिठाई।
त्यो भनेको के हो?
कुनि त के मिठाई हो? त यस्तो हुन्छ है, यस्तो काइट जस्तो हुन्छ है, काइट जस्तो।
नाम थाहा छ? गुलियो भए भएन,
अँ, काइट जस्तो खान मन लाग्छ।
लिएर आउँछ अब एकछिन।
कस्तो सेतो सेतो छ है त्यहाँ, काइट जस्तो भएको हो त।
जो उयो गरेर भन नि त। रूपा के खाने?
म जस्तो भए नि हुन्छ।
अनि रूपा ठिक छिन्, जे पनि खान्छन्, जस्तो नि खान्छन्, मन्जु जस्तो।
म कस्तो?
यो खान्न त्यो खान्न। के अरे रूपा?
थाहा छैन के भन्यो भने।
लिएर आउँछ बिट्टुलाई, आफैमा लिएर आउँछ। बिट्टुले नि दामी खान्न, फेरि सस्तो खान्छ अरे। खा खा ल खा खा, अहिले खा, भोलि पर्सि कमाइन्छ कमाइन्न, खाना पाइन्छ पाइन्न, भोलि पर्सि कुरो थाहा छैन। जतिखेर खाना पाइन्छ त्यतिखेर खाने हो। भोलि खान्छु कमाएर राख्छु भन्ने कुरो त्यस्तै हो। भोलिको दिन कसले दिएछ र? त्यस्तै भनेर हाम्रो हजुरबाबुहरूले हामीलाई यहीँ छोडिदिए, हामीले नि छोराछोरीलाई यहीँ छोडिदिनु त होला।
के बिगारेको मुख जङ्गलीलाई थाहा छ त अनि।
ल पैसा तिर्ने आज मन्जु कितना हो क्या?
पाते नै 90 यत्रो दुई नै मैले अनि यत्रो मास नि 90 रुपिस मात्रै अरे त अनि।
कति हो क्या? हुन्छ नि त देऊ। यसै नि त खुट्टा गर्नमा त कति राख्छ त्यो नोट?
त्यति नै हो मेरो नोट है यो।
खत्तम नि। ल नलिन भन नि त आज दिन प्रमोसन गरिदिउँ ल। फर्केर हामी आइपुग्यो कहाँ भन्दा मोमो खाने ठाउँमा।
आज मोमो छ कि छैन? अस्ति त हजुरहरू खाना आउँदाखेरि थिएन नि।
थिएन अस्ति हामी आउँदा त, आज छ कि? कुन मिलो नि सबै।
यो के हो? यो खट्टा
चुना चुना फुट ओ खट्टा कहाँ खट्टा हो? घाँस हो त टोटे
घाँस हो, गाईको घाँस।
हो। हो सानी त ब्याग सेक बोकेर यहीँ त थियो नि।
ला यिनी त फेरि आइछिन्।
आऊ आऊ, के छ? ठिक छ खबर? सन्चौ? हो ब्याग कसले किनिदियो ब्याग?
बेग बिन्ता दिदीले दिनु।
अँ
हामी एक
बिन्ता दिदीले दिनुभएको हो र?
50 रुपियाँ छैन छैन, छाउ लैदिन्छु, छैन।
ए मोमो खाने? मोमो खाने? मम्मी खोइ मम्मी?
मम्मी काममा।
अँ काममा जानु छ? ए बाबा बाबा घरमै हुनुहुन्छ?
पापा घरमै बसिराख्नु।
दिदीहरू?
दिदी एउटा दिदी काम गर्न जानुहुन्छ,
अँ अँ
एउटा दिदी पापालाई मालिस गरिदिन्छ।
ए पापालाई मालिस गरिदिनु भएको छ हो र?
एउटा दिदीको नाम किट्टु हो, एउटा दिदीको नाम अङ्किता हो।
अँ ए हो हो। मोमो खान्छौ? मोमो खान्छौ? हो ल ल आऊ मोमो खाने है। ल पनि आऊ बसेर खाऊ।
बिट्टु बिट्टु यहाँ बस आइज।
यो बहिनीलाई पनि सँगै राखेर खेल।
न बहिनी यहाँ बस, आऊ यहाँ बस।
कसले दियो 10 रुपियाँ? कसले दिएको? अँ शर्मिला दिदीले दिनुभएको?
शर्मिला दिदीले।
बिट्टु त्यहाँ
ए यो नानीसँग बोल्दा कहिले अगाउन्न क्या, कति जानिछिन् बोल्न फेरि होइन। तिम्रो नाम के अरे?
नाम मनिषा।
मनिषा हो नि? ए कति जानिछिन् बोल्न, तर स्कुल जान पाइँदैन बिचरा, के गर्नु अनि।
ल ऊ मोमो खा।
छाउ खाने बहिनी? छाउ खान्छौ? छाउ खान्नौ?
फेरि छाउ खाएको?
खाएको अलिकति।
खान त सकेकै हो, अघि हामीलाई भन्नु आएको, अहिले आफैले खानु आएको।
अगाइस बिट्टो मन जगायो 4 प्लेट त खाने किन नभए।
4 प्लेट आएर 2 प्लेट खायो, 1 प्लेट।
ल छाउ खाए, मोमो खाइयो, यिनीहरूले केक खाए। मन्जुले बिहानै नभएको मान्छेलाई भाउजू भनिदिन्।
बिहा नभएको मान्छेलाई भाउजू अरे।
अनि त्यत्रो ठुलो हुनुहुन्छ
ठुलै भयो भने दिदी भन्न पर्दैन,
बोजू जस्तो देख्नु।
अनि भाउजू भन्नुपर्छ, दिदी भन्ने हो नि त। बिहा भए पनि नभए पनि भाउजू अरे, दाइ हो त।
मलाई थाहा भएन, अब दाइ भन्नु दाइ
बिना दाईको बिना के भन्छ?
दिदी भन्नु।
ल जाऊँ अब यहाँबाट नि घरतिर अब निक्लिनुपर्छ, अँध्यारो भइसक्यो, रात परिसक्यो। खाना त मन्जुलाई सक्दैन कसैले नि। हेर हेर कसले लिएर जाने हो, राम्रोसँग विचार गरेर ब्यागमा साल धेरै राखेर लिएर जाऊ। रौला रौला रौचिन् मन्जुल रौचिन्, धेरै नखाने दिनको 2000 रुपियाँ खान्छन् क्या। हामी घुम्न आएको अरे, घुम्न आउँदाखेरि कस्तो गाना लगाएछन् सुन्नु त एकचोटि। ल लगाउ त लगाऊ।
बाउ तेरी आमा धोती।
अब कपिराइट आउँछ फेरि। ल मन्जुको फोटो खिचिदिने अरे यहाँ एउटा फेरि, हैरानी मन्जुले थोरै फोटो खिचिदिने। ल ल ल ल ल पोस्ट दिया ल ल ल थम्बनेल बना ल। कस्तो कस्तो
कस्तो गर्ने थमेल?
भयो। ल उम्लोको आइपुग्यो। अब मन्जु यहाँबाट जान्छन्, ऊ रूपाले सामान लिएर आउँछिन्, एकछिन यहाँ बस्नु पऱ्यो अनि जाने हो। दान दिने ट्याममा हामी ट्याममा आइन्छ क्या, जहाँ घुम्यो नि ट्याममा आइयो, आजै ट्याममा आइयो। ल भोलिबाट स्कुल टुई कि टुई है, राम्रोसँग पढ्ने। फेरि पर्सि
भोलि नआउनु नि, भोलि नआउनु नि यहाँ।
कहाँ? अँ म थाक्छु त्यता लिन आउँदा उता दुग्राउँदा।
अलिअलि अलिअलि हरियो।
5 बजी त घरै आइपुगेछ, दान दिन पऱ्यो। आफ्नो काम गर्ने टाइममा त आइयो त झन्। आज त हाम्रो पाहुना आए, हाम्रो गाउँमा पाहुना आयो भने त भेट्न जानु पऱ्यो नि त। कहाँबाट आए, को को हुन् चिना जानी त गर्नु पऱ्यो। दुई घर मात्रै छौँ, अरू छैनन्। पडोसी पडोसी भनेको हामी नै हो, त्यही भएर छिटो छिटो भेटेर आएर अनि दान दिनु होला। छिटो छिटो मोबाइल नहेरिकन कति आँखा मुनिने होला। अँ गर्नु गर्नु, खोइ पाहुना भेटौँ नि त। खोइ को को हुन् पाहुना, को को आछन्? खोइ देखा देखा बा, खोइ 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 बाबु, खोइ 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 हेरौँ बाबु।
ऊ बाबु देखा दे.
ओहो बाबुले त मोबाइल पो आइछ।
भाइ
यता यता। हेलो, ए हेलो सर, आम्मा झस्केका नि।
म अङ्कललाई हेर अरे।
ए ए ए ए
अङ्कललाई हेर अरे, म ऊ काकालाई हेर अरे।
मोबाइल भनेपछि त अचम्मै है। ए स्कुल जान्छौ? जान्नौ? मोबाइल सबै जानेछौ?
नाम सोध्नु
नाम के हो तिम्रो?
नाम भन रे अङ्कललाई।
नाम के हो?
अनिल।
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 अरू अनिल अनि
को हो दिदीको, को हो उहाँ?
बोलेको बुढी हो त।
खै पानीको पानी छ यहाँ, खिच्ती बोकेर आउनु दिदीले माइतबाट।
त्यस्तो कस्तो मजाको नि त्यो नाचेको थियो नि त्यो भाइ शिलाङमा।
ल आज काम पनि भ्याइयो, आज ब्लग पनि एन्ड गर्नु पर्ला जस्तो छ है, बिट्टुसन पढ्दै। ल आज ब्लग पनि यति नै, फेरि राम्रो भोलिको ब्लगमा छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न भुल्नु। बाई।